आयुष र उनको आमा सँगै बस्दैछन्। आयुषले भने आमा भनेको आमा हुन्छिन्, जो हामीले उनले लगाएको गुणको ऋण तिर्न सकिँदैन। हेलो एभ्रिवान, सबैमा नमस्कार छ। यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र तपाईँहरूले भिडियो मन पर्यो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै लेटेस्ट अपडेट तपाईँहरू माझ ल्याउनेछौँ। धेरै समय पहिला चाहिँ यति बेला सामाजिक सञ्जालमा धेरै समयको पहिलेका कुराहरू चाहिँ निकै नै गलत तरिकाले भाइरल बनिरहेका छन्। त्यति मात्रै नभएर आयुषको आमाले आफ्ना रोदै लाइफमा राखेका कुराहरूले गर्दाखेरि चाहिँ धेरैले आयुष किन बोलेका छैनन्, के वास्तवमै आयुषले आफ्नो मम्मीलाई माया गर्दैनन् भन्ने खालका प्रश्नहरू उठाएका थिए। त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर वास्तवमा त्यस्तो नभएर चाहिँ आयुष बोलेका छन्। उनले भनेका छन् आफ्नो आमालाई पनि कसैले माया गर्दैन होला र आफ्नो आमाले उनले निकै नै माया गर्ने कुरा समेत बताएका छन्। यो सबै भ्रम फैलाउने सामाजिक सञ्जालमा धेरै छन्। त्यसो त अब चर्चामा आएको व्यक्तिको जसले पनि खुट्टा तान्छ एउटा स्वाभाविक नै हो। यो पहिलो मात्रै होइन, हाम्रो नेपालमा यही नै चलिरहेको छ। जसले नेपालमा राम्रो काम गर्छ, अगाडि बढ्छु भन्छ, त्यो व्यक्तिको खुट्टा तान्ने धेरै छन्। त्यसो त आयुषले यति बेला भने खुलेर बताएका छन्। उनले भनेका छन् आफ्नो आमालाई धेरै माया गर्ने र आमासँगै बसिरहेका छन्, तर सामाजिक सञ्जालमा भने आफ्नो आमालाई वास्तै गरेका छैनन् भन्दा धेरैले टिका टिप्पणी गरेका छन्। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया?